माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन। माया लौ त मायालु आइन, घर जाउँ त बाटो।
आजको भिडियो सामग्रीमा तपाईलाई सुमधुर आवाजमा गीत सुनाउनको लागि हामीसँग हुनुहुन्छ।
मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा। भइगो अब माया लाउँदिन, तिम्रो सामु कहिले आउँदिन, कहिले आउँदिन।
आधुनिक लोक जस्तो गीत पनि मजाले गाउन सक्ने प्रतिभा उहाँमा छ।
माया गरी बाटेको डोरी हावाले चुडायो, मैले माया गर्ने केटी अर्कैले उडायो। हजुर माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन।
उहाँको गीत सुनिसकेपछि तपाईलाई कस्तो लाग्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस् उहाँसँग गरिएको कुराकानी अनि उहाँको गीत सुनौ अबको पालोमा।
ए भुल्न खोज्छु अतीतका दिन, अतीतका दिन, झनै आउँछन् मुटुमा बल्झिन। आकाशको जुन दिन सकिन, सबलाई भुल्न सकियो निर्माया, तिमीलाई भुल्न किन सकिन।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। आज म तपाईँहरूलाई यति मिठो गीत मैले त सुनाउँदिनँ, एकजना प्रतिभाशाली गायकले सुनाउनु हुनेछ। उहाँको यस्तो सुमधुर आवाजमा तपाईँहरूले मन्त्रमुग्ध हुने गरी गीत सुन्न पाउनुहुनेछ। म उहाँलाई स्वागत गर्छु। स्वागतसँगै सुरुवातमा उहाँलाई गीत गाउन पनि अनुरोध गर्दछु।
परदेशीले माया मार्यो नभन्नु है प्रिया, म त तिम्रो यादमा बाँचिरहेको छु। तिमीलाई भेट्ने आसमा मनभरि माया बोकी, एक मुठी सास अझै साँचिरहेको छु। परदेशीले माया मार्यो नभन्नु है प्रिया, म त तिम्रो यादमा बाँचिरहेको छु।
कहिलेकाहीँ परदेशी हुनुभएको छ छैन आजसम्म जीवनमा तपाईँ?
परदेशी भन्नाले यो पनि परदेशी जीवन जस्तै छ। अब म घरदेखि टाढा भइसकेपछि अब त्यो परदेश जस्तै हो, घरमा कहिलेकाहीँ मात्रै जाने संयोग मिल्छ। अब त्यो देशको हिसाबले चाहिँ परदेशी भएको छैन, तर संयोगले चाहिँ अब
अब अहिले चाहिँ नेपालमा परदेश परदेश छ नि, त्यो हिसाबले चाहिँ परदेश
परदेश। अब म 5 नम्बर प्रदेशको, अब यतातिर 1-3 नम्बर प्रदेश हो, परदेशी चाहिँ भइयो।
कस्तो कस्तो खालको हजुरले गीत चाहिँ गुनगुनाउनुहुन्छ अथवा गाउनुहुन्छ?
मैले यो भन्ने चाहिँ छैन, सबै प्रकारको गाएको छु मैले। मेरो जर्नी चाहिँ दोहोरी गीतबाट सुरु भएको हो मेरो यात्रा, यो साङ्गीतिक यात्रा। अब अहिले आधुनिक गीत पनि गाउँछु, पप गीत पनि फाटोफुट्टो गाइराखेको छु, लोकदोहोरी पनि गाइराखेको छु, सङ्गीत गरिराखेको सबै छ।
एउटा लोक फ्लेभरको गीत सुनाऊ।
लोक फ्लेभरको म पुरानो गीत सुनाउँछु। यो गीत आदरणीय दाई गोविन्द आचार्यको स्वरमा रहेको गीत हो। हे दायाँ बायाँ नगर कान्छी कोहीसँग फसौले, दायाँ बायाँ नगर कान्छी कोहीसँग फसौले, म काम गर्छु दिनैभरि तिमी घर बसौले। हजुर माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन। हे माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन।
एकदमै मिठो गीत, एकदमै राम्रो गीत छ। यसमा अर्को कुनै टुक्का थप्नु पर्यो भने?
हे माया गरी बाटेको डोरी हावाले चुडायो, माया गरी बाटेको डोरी हावाले चुडायो, मैले माया गर्ने केटी अर्कैले उडायो हजुर, माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन। माया लौ त मायालु आइन, घर जाउँ त मूल बाटो भेटाइन।
आफूले माया गर्ने केटी अर्कैले उडाएकै हो त।
उडाएको त होइन, तर जे होस् यो हल्का रमाइलो टुक्का।
हल्का रमाइलो, एकदमै शब्दहरूमा एकदमै मिठास भेटिन्छन् हजुरको आवाजमा चाहिँ।
मैले अब दोहोरी पनि गीत गाउँथेँ, खास गरेर म दोहोरी गीत गायक पनि हो, त्यसले गर्दा अब त्यो दोहोरी गाउँदाखेरि मलाई सजिलै हुन्छ होइन। त्यो समय
गाउँघरमा कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो हजुरले चाहिँ?
मैले अब दोहोरी त्यस बेला मेलापातमा चल्ने गीतहरू, अब पुराना गीतहरू जुन जुन गाइन्थ्यो तिनी चलेका थिए, तिनी गीतहरू गाइन्थ्यो। अब ठ्याक्कै यो गीत भन्ने छैन, थुप्रै गीतहरू थियो। अब तिनी सम्झिँदाखेरि पनि अहिले त्यो यो गीत सम्झना भयो गोविन्द आचार्य दाई, डाक्टर
एउटा गीत सुन्न मन लाग्यो, आकाशको जुन छुन सकिन भन्ने हो।
आकाशको जुन दिन सकिन।
ए दिन सकिन ल।
मैले यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा हो, यसमा राधिका हमाल र मैले गाएको थियौँ, रमिला न्यौपानेहरू हामी देवीका केसी लगायतले मिलेर निकालेको एल्बम थियो। म त्यही थोरै गुनगुनाउँछु। हे भुल्न खोज्छु अतीतका दिन, अतीतका दिन, झनै आउँछन् मुटुमा बल्झिन, आकाशको जुन दिन सकिन, सबलाई भुल्न सकियो निर्माया, तिमीलाई भुल्न किन सकिन। अतीतका दिन, अतीतका दिन, झनै आउँछन् मुटुमा बल्झिन, आकाशको जुन दिन सकिन, सबलाई भुल्न सकियो निर्माया, तिमीलाई भुल्न किन सकिन। हे सबलाई भुल्न सकियो निर्माया, तिमीलाई भुल्न किन सकिन। धन्यवाद।
बच्चा बेला सुनेको गीत आज हजुरकै मुखबाट सुन्न पाउँदा एकदमै हर्ष भएको छ मन चाहिँ होइन। हजुरको साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरु भएको थियो, कहिले सुरु भएको थियो?
मेरो एक्ज्याक्टली ठ्याक्कै अब गाउन त म बच्चैदेखि गीत गाउँथेँ, तर औपचारिक रूपले अब दोहोरी प्रतियोगितामा पनि हिँडिन्थ्यो 56-57 सालदेखि। अब मेरो एल्बम चाहिँ 59को पेरिफेरीमा हो, सायद 59-60मा फर्स्ट एल्बम।
ए भनेपछि त 59 69 लगभग लगभग 2 दशक हुन थालेछ त।
2 दशक पुग्न थाल्यो, साङ्गीतिक यात्रा लगभग पुग्न थाल्यो।
कसरी सुरु भएको थियो?
अब यो मेरो फर्स्ट एल्बम रेकर्ड भएको थियो, जसमा मेरो आफ्नै दाइ पनि यसमा एल्बम गायक हुनुहुन्छ, उहाँ पनि राम्रो गीत गाउनु, सन्तोष आचार्य, उहाँको स्वर मेरो स्वर थियो। सिन्धु मल्ल चर्चित गायिका, उहाँको स्वर थियो। हामी त्यसरी एल्बम निकालेका थियौँ। अनि लोकराज अधिकारी दाईको शब्द थियो। एकदमै रमाइलो तरिकाले फर्स्ट एल्बम गरिरहेको थियो। अब जुन अब गीत मैले अब भनौँ न फर्स्ट गीत त्यस बेला पैसा हुँदैन थियो। अब जुन गीत मैले अब तपाईँले सुन्नुभयो यिनी गीतहरू एल्बमहरू, योभन्दा अगाडि मेरो फर्स्ट गीत त अझ अर्को छ होइन, तर त्यो गीत निकाल्दाखेरि चाहिँ मैले पहिलो एल्बम गर्दाखेरि
जस्तो कि अब अलिक मैले कुरा जोड्छु है, अब अहिले त एकदमै सजिलो छ गीत एल्बम निकाल्नको लागि होइन, काठमाडौँ आयो गीत रेकर्ड गरायो गयो होइन।
ल
त्यति बेलाको चाहिँ अवस्था कस्तो थियो, कसरी गीत रेकर्ड गर्नुभएको थियो अलिकति खुलाइदिनुहोस् न।
त्यस बेला कस्तो थियो भने अब काठमाडौँमा चिनेको कोही हुँदैन थियो, डाइरेक्ट आयो। यो पहिले त कन्ट्याक्ट नै गाह्रो हुन्थ्यो, त्यसमा पनि म्युजिक कम्पनीहरू हुन्थ्यो। अब त्यस बेला म्युजिक कम्पनीहरूसँग पनि कन्ट्याक्ट हुँदैन थियो, आउने खोज्ने, अब त्यसमा बिचमा कसैले अब पैसै खाइदिने त्यस्तो त्यस्तो खालको हुन्थ्यो। मैले चाहिँ अब एकजना चिनेको दाइ हुनुहुन्थ्यो हाम्रै गाउँठाउँतिरको, लीला डाँगी भन्ने, उहाँ स्टुडियोमै काम गर्नुहुन्थ्यो। उहाँसँग कन्ट्याक्ट गरेर सँगसँगै जे होस् आइयो, दाइ र म सँगसँगै आयौँ त्यस बेला। अनि आउँदाखेरि त्यहीँ बस्यो, स्टुडियोमा सुत्ने, स्टुडियोमा गीत गाउने, त्यस्तो थियो अवस्था। बाहिर महँगी थियो त्यस बेला, पैसा हुँदैन थियो होइन, एकदमै अब दुःख कष्टले एल्बम गरिरहेको थियो त्यस बेला फर्स्ट एल्बम। जे होस् केही दुःख थियो, केही अब त्यो बेलाको रमाइलो क्षण पनि छ। अब
त्यति बेला चाहिँ गीत रेकर्ड जुन रेकर्डको लागि खर्च चाहिँ कति लागेको थियो?
त्यस बेला लगभग लगभग दुईवटा गीत तिनवटा गीत थियो हाम्रो, 50-60 हजार जति लागेको थियो त्यस बेला।
आज 59 सालतिर 50-60
हजुर, 50-60 हजार थियो।
भयङ्कर।
अब त्यो पैसा चाहिँ अब कसरी, अब आर्थिक स्थिति अब त्यस बेला अब घरमा जागिरेको होइन, अब जग्गा बेचेर एल्बम निकालिएको थियो, त्यसले गर्दा पैसा सजिलो भएको थियो। त्यस बेला फेरि जग्गा फेरि जुन ठाउँको पायो त्यो ठाउँको बिक्दैन थियो, एकदमै राम्रो जग्गा मात्रै बिक्थ्यो। त्यस बेला अलिकति द्वन्द्वग्रस्त पनि थियो देश, माओवादीको जनयुद्ध थियो त्यस बेला, यथावत नै थियो। त्यसले गर्दा त्यो जग्गा पनि सबभन्दा नम्बरी जग्गा मात्रै बिक्थ्यो, त्यो नम्बरी जग्गा बेचेर एल्बम गरेका थियौँ त्यस बेला हामीले।
भनेपछि जग्गा बेचेर एल्बम गर्नुभएको थियो, त्यो एल्बम गर्ने त्यो गीत चाहिँ कुन थियो अलिकति सुनाइदिनुहोस् न हामीलाई।
मेरो पहिलो गीत हो लोकराज अधिकारीको शब्द, मेरो सङ्गीत आफ्नै स्वर छ। यो गीत म थोरै गाउँ। जोबान ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भा छैन, जोबान ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भा छैन, कुन मोरीलाई रोजु मैले मनै लेखा छैन, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा। यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, राम्रा जति तर्की तर्की हिँड्छन् अहिले त, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा।
कान्छीको रुमाल खस्यो पानीमा है, कता कता मैले सुनेको जस्तो लाग्यो, पुरानो गीत हो जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै अब 59 सालतिर सायद बजारमा आएको जस्तो लाग्छ मलाई, एक्ज्याक्टली ठ्याक्कै 59 सालमै हो जस्तो लागिरहेको छ।
59 साल भनेपछि अब मैले 60-61तिर सुने जस्तो लाग्यो कि गीत।
हो एकदमै त्यस बेला मेरो क्षेत्रतिर त एकदमै सुपरहिट गीत थियो। यो दिनमा 8-10 पटक रेडियोबाटै बज्थ्यो, एफएमहरूबाट।
कतिको खुसी लाग्थ्यो रेडियोबाट आफ्नो गीत बज्दाखेरि चाहिँ?
एकदम म त नाच्थेँ। अब त्यो पहिलोचोटि त्यो छुट्टै पहिलो गीत भन्दाखेरि झन् एकदमै आफूलाई उत्सुकता हुन्छ, कौतूहल हुन्छ, कहिले होला त्यो। अब म एउटा रेडियोमा बोल्न डराउने मान्छे अथवा त्यस बेला लाज लाग्ने मान्छे होइन, रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने के अरे जोस जाँगर त हुने, तर गइसकेपछि डर लाग्ने मान्छे। त्यो रेडियोबाट आफूले रेकर्ड गरेको गीत सबैले सुन्दाखेरि वा तेरो गीत बज्यो भन्दाखेरि त गदगद भइन्थ्यो, एकदमै रमाइलो लाग्थ्यो।
बुवा आमाले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो जुन तपाईँले जग्गा बेचेर गीत गर्नुभएको थियो नि, त्यसको प्रतिफल पाउनु भएको थियो कि थिएन? बुवा आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको थियो तपाईँले चाहिँ?
अब बुवा आमालाई त अब यो फिल्डमा नौलो थियो, किनकि बुवा आमाले पनि गाउनुहुन्थ्यो, तर रिस्क लिने कोही पनि थिएन त्यस बेला। फेरि रिस्क थियो त्यो बेलाको जग्गा एकदमै राम्रो जग्गा बेच्दाखेरि बुवालाई केही मनमा त लागेको थियो होला, छोराले यत्रो जग्गा बेचेर एल्बम गर्दैछ भन्दाखेरि त्यो पिर त थियो होला, तर व्यक्त गर्नु भएन। अब तिमीहरूको खुसी जे हो, दुई भाइ नै अब एउटै फिल्डमा लाग्ने भनेपछि अब जग्गा चाहिने तिमीहरूलाई नै हो, तिमी दुई भाइहरूले अब जसरी गर्छौ गर, अब हामीलाई त बुढेसकाल लागिसकेका मान्छे अब भनेर त्यसरी चाहिँ कन्भिन्स हुनुभएको थियो।
ए, जुन अघि तपाईँले जोड्नु भएको थियो दुई भाइ चाहिँ गाउँछ भनेर होइन, दाइ चाहिँ अहिले कुन फिल्ममा हुनुहुन्छ?
दाइ अहिले नेपाल प्रहरीमा हुनुहुन्छ,
नेपाल प्रहरीमा।
अहिले नेपालगञ्ज हुनुहुन्छ। उहाँ पनि अहिले आफ्नो क्षेत्रमा एकदमै राम्रो प्रगति गरिराख्नु भएको छ, गीत गाउनुहुन्छ एकदमै, त्यहाँ आफ्नो फिल्डमा लगभग सबैले चिन्नुहुन्छ उहाँलाई त्यो क्षेत्रमा।
अब एउटा आधुनिक गीत सुनौ।
मैले सङ्गीत गरेको गीत सुनाउँछु, एकदमै मेरो चलेको गीतमध्ये पर्छ यो, लोकराज अधिकारीकै शब्द हो, अन्जु पन्त र मनोज राजले गाउनुभएको छ, आदरणीय चर्चित गायकहरू, मेरो सङ्गीत हो त्यो। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा।
यो चाहिँ कस्तो डुएट गीत थियो कि कस्तो थियो यो अन्जु पन्त र मनोज राजको चाहिँ?
यो अब कस्तो भनौँ, खासमा सोलो प्याटर्नकै गीत हो, सिङ्गल प्याटर्नकै गीत हो यो। पहिले मनोज राजले छुट्टै, अन्जु पन्तले छुट्टै गाउनुभयो, सिङ्गल सिङ्गल पनि छ, डुएटमा पनि छ यो। जब यो गीतलाई पछि बनाइयो।
यो सम्भवतः मलाई लाग्छ यो डिभोर्स एल्बमको जस्तो लाग्यो, हो कि होइन?
हो, डिभोर्स एल्बमको ठ्याक्कै बेला डिभोर्स नै भएको थियो मन्जु।
अन्जु पन्त र मनोज राजको डिभोर्स भइसकेको थियो त्यति बेला, कस्तो भयो?
एकदम एकदम भइसकेको थियो, ठ्याक्कै बजारमा हल्ला चल्यो, उहाँहरूको कानुनी प्रोसेसिङमा थियो, भइसकेको चाहिँ थिएन, कानुनी प्रोसेसिङमा थियो। अब त्यो अदालतमा गइसकेको थियो कुरो, त्यसै बेला हामीले गरेको गीत थियो यो।
ए, एकदमै त्यति बेलाको हिट गीत हो यो मर्छु भरू छटपटीमा है।
एकदमै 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 आरबिटीमा एकदमै मन पराएको गीत, लाखौँ दर्शकहरूले, अनि युट्युबमा पनि मन पराएको गीत, सबै सुन्दाखेरि रेडियोमा धेरै बज्ने गीत हो यो।
जस्तै तपाईँ आफै गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक गीत गाउँदाखेरि मजा आउँछ कि सङ्गीत गर्दाखेरि मजा आउँछ?
गाउँदाखेरि मजा आउँछ, सङ्गीतको फेरि छुट्टै खालको आनन्द छ, नयाँ क्रिएसन। अब सङ्गीतमा रिस्क के हुन्छ, डर के हुन्छ भने जस्तै कसैसँग मिल्छ कि मैले गरेको कम्पोजिसन, अथवा म कसैबाट कसैले मलाई चोर भन्ने हो कि के भन्ने हो कि होइन, त्यो डर हुन्छ। सबैसँग छलिएर गर्नुपर्छ, त्यो गाह्रो काम हो। गाउने चाहिँ स्वर हुनुपऱ्यो, स्वर राम्रो र मेहनत भएको स्वर भएपछि अर्काले सङ्गीत गरेको बाटो त्यो हिँड्ने मात्रै हो। अब एउटा पालिस भन्छ नि, पेन्टिङ गर्ने लास्टमा भनौँ न पिच गर्ने, त्यस्तो खालको माहौल मैले चाहिँ त्यो बुझ्छु गायनमा।
जस्तै अब एउटा भइगयो अब माया लाउँदिनँ भन्ने खालको सुन्नुपर्छ।
यो गीत पनि एकदमै मन पराएको गीत हो, युवा माझ एकदमै लोकप्रिय गीत हो। कमल खत्रीले गाउनुभएको गीत हो यो, मेरो शब्द अनि सङ्गीतमा। बाँच्दासम्म सधैँभरि तिम्रै खुसी चाहे मैले, बदलामा सधैँभरि चोटै चोट पाएँ मैले, भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, कहिले आउँदिन, बाँच्दासम्म सधैँभरि। धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई थोरै समय छुट्याइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँले आफ्नो परिचय चाहिँ खुलाउनुपर्छ।
धन्यवाद सबै साइनिङ नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। म चाहिँ गायक तथा सङ्गीतकार गोविन्द मधुर आचार्य। तपाईँहरूले मेरा थुप्रै गीतहरू सुन्नुभएको छ, अहिले पनि भर्खरै थुप्रै गीतहरू मेरो मन पराइदिनु भएको छ। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, ओइलिएको फुल भयो जस्ता थुप्रै गीतहरू छन्। तिम्रो भएन भने होइन, मेरा लगभग लगभग 400-500 गीतहरू छन्, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ भन्दै सबैलाई धेरै धेरै धन्यवाद। साइनिङ नेपाललाई धन्यवाद भन्न चाहन्छु। नमस्ते,
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद हजुरलाई पनि।